जी नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। प्रचण्ड विरुद्ध रिटको पेशी तोकियो। राष्ट्रपति चुनावकै दिन पहिलो सुनवाई। माओवादी जनयुद्धमा मारिएकाका 28 आफन्तको संयुक्त रिट दर्ता। कानुनी व्यवस्था अनुसार महिलालाई मुख्य पदमा लैजान अझै कठिनाई रहेको सभामुख घिमिरेको भनाई। मुख्य पदहरूमा 33% महिलाको संख्या पुर्याउन नसकेको उल्लेख। शान्ति सम्झौता विपरीतका गतिविधिको प्रतिवाद गर्ने पूर्व माओवादीको निर्णय। विभिन्न समयमा राज्यसँग भएका सम्झौता कार्यान्वयन गर्न प्रतिबद्ध रहेको उल्लेख। इन्डोनेसियामा भीषण वर्षापछि पहिरो जाँदा 11 जनाको मृत्यु, 50 जना भन्दा बढी बेपत्ता, सयौं मानिस घरबार विहीन। र 16औं एसियन क्रस कन्ट्रीको सिनियर पुरुष 10 किलोमिटरमा नेपालका दीपक अधिकारीले जिते स्वर्ण। प्रतियोगितामा विभिन्न 11 राष्ट्रका 65 खेलाडीको सहभागिता। अब समाचार विस्तारमा। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध मंगलबार दायर गरिएको रिटको पेशी तोकिएको छ। प्रचण्डमाथि 5000 जनाको हत्या गरेको साबिती बयानलाई आधार बनाएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई फौजदारी अभियोग माग गरिएको रिटको पेशी बिहिबार तोकिएको हो। जनयुद्धमा मारिएकाका आफन्तले रिट दर्ता गराएका हुन्। रिट निवेदनको पक्षमा कंग्रेस महाधिवेशन प्रतिनिधि समेत रहेका रामेछापका ज्ञानेन्द्र राज आरण समेत 28 जना छन्। उक्त रिट उप पहिलो सुनवाई 25 गतेलाई तोकिएको छ। राष्ट्रपति चुनावकै दिन सुनवाई हुन लागेको हो। यसअघि शुक्रबार सर्वोच्च अदालत प्रशासनद्वारा दरपीठ गरिएको रिट दर्ता गर्न भन्दै आदेश दिएको थियो। सभामुख देवराज घिमिरेले कानुनी व्यवस्था अनुसार महिलालाई मुख्य पदमा लैजान अझै व्यवहारिक कठिनाई रहेको बताउनु भएको छ। मंगलबार 113औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा सामुदायिक वन उपभोक्ता महासंघ नेपालले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले 33% महिला अनिवार्य हुनुपर्ने संवैधानिक व्यवस्थाका कारण आज ठूलो संख्यामा महिला प्रतिनिधिहरू नियम कानुन बनाउने तहसम्म प्रतिनिधित्व गरिरहेको भए पनि मुख्य पदमा भने महिला र पुरुषलाई कानुनी व्यवस्था अनुसार कार्यान्वयन हुन भने अझै पनि कठिनाई देखेको बताउनुभयो। सभामुख घिमिरेले अझै आवश्यक मात्रामा मुख्य पदहरूमा 33% को महिलाको संख्या र गुण पुर्याउन नसकेको बताउनुभयो। आर्थिक उन्नतिको लागि प्राकृतिक स्रोत, त्यसमा पनि वनको दिगो व्यवस्थापनका बारेमा सोच्न जरुरी रहेको बताउनु हुँदै उहाँले प्राकृतिक स्रोतलाई संरक्षण र सम्वर्धन गर्दै समाज उपयोगी ढङ्गबाट आर्थिक उपार्जनको क्षेत्रमा कसरी सदुपयोग गर्ने भन्ने कुरालाई विशेष जोड दिन आग्रह गर्नुभयो। सभामुख घिमिरेले वनलाई समाप्त गर्ने खालका घटनाहरू विभिन्न स्थानमा भइरहेको उल्लेख गर्दै वनको संरक्षणसँग बाँझेका ऐनहरू, ऐनको अभावमा नभएका पक्षहरू ऐन बनाउनु पर्ने कारण र ऐनले भनेका कुरा व्यवहारमा कसरी लागू गर्ने भन्ने बारेमा सोच्न जरुरी रहेको बताउनुभयो। उहाँले वातावरणमा आइरहेको प्रतिकूल परिवर्तनलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने बारेमा पनि सरकारवाला निकायहरूले ध्यान दिनुपर्ने बताउनुभयो। सत्ता गठबन्धनमा रहेका दलहरूले राष्ट्रपति निर्वाचनका सन्दर्भमा आफ्ना मतदातालाई प्रशिक्षण दिने भएका छन्। यसका लागि मतदानमा सहभागी हुने सदस्यहरूलाई बुधबार 11 बजेसम्म काठमाडौँ आउन भनिएको छ। सिंहदरबारमा मंगलबार बसेको सत्ता गठबन्धनको राष्ट्रपति निर्वाचन परिचालन समितिको बैठकले यसपटक यसअघि भन्दा फरक ढङ्गले राष्ट्रपतिको निर्वाचन हुन लागेकाले आवश्यक प्रशिक्षण दिने निर्णय गरेको हो।
बैठकपछि कंग्रेस उपसभापति पूर्ण बहादुर खड्काले सत्ता गठबन्धनका उम्मेद्वार रामचन्द्र पौडेलको पक्षमा मतदानका लागि प्राविधिक तयारी गरिएको जानकारी दिनुभयो। निर्वाचनसँग जोडिएका विषयसँग सम्बन्धित विषयमा छलफल भएको र आवश्यक तयारी गर्ने निर्णय भएको उहाँले बताउनुभयो। उहाँले देशभरबाट आएका मतदाताहरूलाई अभिमुखीकरण गर्ने कार्यक्रम तय भए पनि निर्वाचन आचार संहिता लागू भएकाले सो कार्यक्रम स्थगित भएको जानकारी दिनुभयो।
चाहिँ हामीले 25 गते हुने राष्ट्रपति निर्वाचनको सन्दर्भमा नौ दलको तर्फबाट साझा उम्मेदवारको रूपमा प्रस्तुत गरिएका नेपाली काङ्ग्रेसका वरिष्ठ नेता पूर्व सभामुख रामचन्द्र पौडेलजीलाई अगाडि सारेका छौँ। तपाईँलाई थाहा छँदैछ। त्यस सन्दर्भमा हामीले प्राविधिक तयारी, अब प्रचार प्रसार त हिजोआजदेखि बन्द भयो, अब बुथ एजेन्टहरूको कुरा, मतदान गणनामा कुराहरू अनि अरू व्यवस्थापनको बारेमा, निर्वाचनको तयारीको बारेमा हामीले एउटा संयन्त्र, यो निर्वाचन परिचालनसँग जोडिएको एउटा संयन्त्र बनाएको छ हाम्रो 8 दलको तर्फबाट, 9 दलको तर्फबाट। त्यही समितिको बैठक हामी बस्यौँ। त्यही सम्बन्धी व्यवस्थापन सम्बन्धी 25 गतेको निर्वाचनसँग जोडिएका विषयहरूसँग मतदान प्रतिनिधिहरू राख्ने कुरा, मतगणना प्रतिनिधिहरू राख्ने कुरा लगायतका अरू व्यवस्थापनको बारेमा छलफल गऱ्यौँ र त्यसको तयारी गर्ने कुरा निर्णय गऱ्यौँ र बैठक सक्यौँ। सबै देशभरिबाटै हाम्रो राष्ट्रपतिको उम्मेदवारलाई समर्थन गर्ने दलका सबै प्रदेश सभा, प्रतिनिधि सभा, राष्ट्रिय सभाका मान्य सदस्यहरूलाई एकै ठाउँमा उपस्थित गराएर मतदान प्रक्रियाको प्रशिक्षण गर्ने अनि अभिमुखीकरण कार्यक्रम पनि आठै दलका नेताहरूले राष्ट्रपतिको उम्मेदवारले सम्बोधन गर्ने कार्यक्रम थियो। तर निर्वाचन आयोगले आचार संहिता जारी गरिसकेका कारणले हिजो रातिदेखि मौन अवधि सुरु भयो। त्यसैले हामीले भोलिको कार्यक्रम स्थगित गर्यौँ।
त्यस्तै जसपाका नेता राजेन्द्र श्रेष्ठले निर्वाचनका सम्बन्धमा गर्नुपर्ने सबै कामलाई व्यवस्थित गर्न सम्बन्धित दलले तयारी गर्ने निर्णय भएको बताउनुभयो। उहाँले निर्वाचनमा कुनै समस्या नरहेको र आफ्ना पक्षमा धेरै मत खस्ने दावी गर्नुभयो।
अब जुन निर्वाचनको सम्बन्धमा गर्नुपर्ने सबै कामहरूलाई व्यवस्थित रूपमा आफ्नो पार्टीबाट सुरक्षित रूपमा चाहिँ सबै मतदातालाई प्रशिक्षित गर्ने भन्ने हो। अब आफ्नो पार्टीका चाहिँ नेता कार्यकर्ता होइन, सम्पूर्ण मान्य सांसदज्यूहरूलाई अब भोट कसरी हाल्ने भन्ने कुरा त सिकाइराख्नु परेन।
सुरु भएको छ।
तैपनि अब कहिलेकाहीँ नम्बर राख्ने, कहिले टिक राख्ने भएको परिप्रेक्ष्यमा यसपटक चाहिँ यो भोटिङ सबैले स्वस्तिक लाउनुपर्छ भन्ने कुराहरू, किनभने विगतमा त स्वस्तिक लगाएको थिएन नि त, नम्बर राख्ने चलन पनि आएको थियो होइन, टिक राख्ने चलन पनि आएको थियो।
स्वस्तिक।
त्यस कारणले गर्दा यसपटक चाहिँ सबैले स्वस्तिक हाल्ने र समयमै आइपुग्ने। अब कतिपय चाहिँ अब बाटोमा समस्याहरू हुन्छन्, कतिपयको अब जहाजमा आउनेहरूको समस्या हुन्छ, त्यसैले समयमै यहाँ काठमाडौँ आइपुग्नका लागि।
त्यो चाहिँ कहिलेसम्म काठमाडौँ आइपुग्न भन्नुभएको छ?
अब हामीले त आज 23 गते हो होइन, भोलि 11 बजेसम्ममा सबै चाहिँ यहाँ आइपुग्छ। यो त्यति समस्या छैन, किन भन्दाखेरि हाम्रो अब 8 दलीय गठबन्धनको टोटल मत होइन 31,500 भन्दा बढी छ, त्यसमा पनि अझ थपिएका छन् होइन, अब विभिन्न पार्टीहरूमा प्रवेश भएको छ। अब एमालेको अब आफ्नो मात्रै मत हिसाबले 15,281 हो। राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाले पनि भोट के गर्ने कुनै निर्णय नगरिसकेको अवस्थामा डबलभन्दा बढी मत फरक भएको अवस्था छ। त्यसैले जित्ने के हो भन्ने कुरा त समस्यै होइन।
राष्ट्रपति निर्वाचनमा सत्ता गठबन्धनबाट रामचन्द्र पौडेल र एमालेका तर्फबाट सुभाष चन्द्र नेम्वाङ उम्मेद्वार बन्नुभएको छ। राष्ट्रपति निर्वाचन फागुन 25 गते बिहिबार काठमाडौँमा हुँदैछ। माओवादी धारका विभिन्न पार्टी तथा समूहको बैठकले विस्तृत शान्ति सम्झौताको मर्म र भावना विपरीत हुने कुनै पनि गतिविधिको विरोध र प्रतिवाद गर्ने निर्णय गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बसेको जनयुद्धकालीन माओवादीका शीर्ष नेताको बैठकले पछिल्ला दिनमा शान्ति सम्झौता विपरीतका गतिविधि सतहमा देखिन थालेको ठहर गर्दै जनयुद्धकालीन एकमतका साथ अगाडि बढ्ने निर्णय गरेका हुन्। बैठकले शान्ति प्रक्रियाका बाँकी काम शीघ्र रूपमा कार्यान्वयन गर्न ध्यानाकर्षण गराएको माओवादी केन्द्रका नेता देव गुरुङले जानकारी दिनुभयो। यस्तै बैठकले विभिन्न समयमा राज्यसँग भएका सम्झौता कार्यान्वयन गर्न प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। शान्ति सम्झौता अनुसार गठन भएको सत्य निरूपण तथा बेपत्ता नागरिक छानबिन आयोगको कामलाई प्रभावकारी बनाएर लैजाने विषयमा समेत बैठकमा महत्त्वपूर्ण छलफल भएको गुरुङले जानकारी दिनुभयो। शान्ति प्रक्रियाका बाँकी काम टुङ्गो लगाउन आवश्यक कानुनी एवं संस्थागत व्यवस्थाका लागि तत्काल पहल गर्न पनि निर्णय भएको उहाँले बताउनुभयो।
बैठकको मुख्य एजेन्डा चाहिँ अहिलेको सङ्क्रमणकालीन न्यायको बारेमा चलिरहेको बहसहरूको सन्दर्भको प्रसङ्ग थियो र त्यसको साथै माओवादी आन्दोलनको सन्दर्भमा दीर्घकालीन रूपले कसरी जान सकिन्छ भन्ने विषय पनि चाहिँ थियो। मुख्यतः दुईटा विषयसँग नै बढी रिलेटेड थियो। त्यो विषयमा उपस्थित सबै नेताहरूले आफ्ना आफ्ना रायहरू, आफ्ना आफ्ना तर्कहरू राख्नुभयो र अहिलेको सङ्क्रमणकालीन न्याय सम्बन्धी विषयको बारेमा जे जस्ता बहसहरू उठिरहेका चाहिँ छन्, जे जस्ता छलफलहरू चलिरहेका चाहिँ छन् र यसको क्षेत्राधिकार भनेर भनेको चाहिँ सङ्क्रमणकालीन न्यायको मान्यता अनुसार सत्य निरूपण मेलमिलाप आयोग मार्फतै हल गर्ने विषय हो। विषय अन्तर कसैले पनि गरिनु हुँदैन र तपाईँको क्षेत्राधिकारको अन्तर पनि कसैले गरिनु हुँदैन र अहिलेको प्रचलित कानुनले राज्यको बृहत शान्ति सम्झौता र प्रचलित कानुनले चाहिँ सत्य निरूपण मेलमिलाप आयोग अथवा सङ्क्रमणकालीन न्यायको चाहिँ सिद्धान्त मान्यता अन्तर्गत केन्द्रित गरेको छ। त्यस कारणले गर्दाखेरि ती निकायहरूमा छिटोभन्दा छिटो संयन्त्र फुलफिल गरेर त्यसमार्फत नै सबै समस्याहरू, शान्ति प्रक्रियाका बाँकी समस्याहरू छिटोभन्दा छिटो हल गरिनुपर्छ, सम्बोधन गरिनुपर्छ भन्ने कुरामा अहिले सहभागी घटकहरूको बिचमा एकमत भएको चाहिँ छ र त्यही कुराको सन्दर्भमा यहाँ सहमत भएको विषयको बारेमा म वाचन गरेर सुनाउन चाहन्छु। प्रेस विज्ञप्ति। सङ्क्रमणकालीन न्यायका सम्बन्धमा भइरहेको चर्चाबारे हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। शान्ति प्रक्रियासँग जोडिएका विषयहरू विस्तृत शान्ति सम्झौताको भावना र मर्म अनुरूप व्यवस्थापन गरिनु पर्दछ भन्ने कुरामा हामी दृढ छौँ। सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषयहरू सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत अगाडि बढाइनु पर्दछ। सङ्क्रमणकालीन न्यायको प्रक्रिया विपरीतका काम कारबाहीहरूले शान्ति सम्झौताको कार्यान्वयनमा सहयोग पुर्याउँदैन भन्ने कुरामा समेत हामी स्पष्ट छौँ। शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्गो लगाउन आवश्यक कानुनी तथा संस्थागत व्यवस्थाको लागि तत्काल पहल गर्न हामी सरकारसँग जोरदार माग गर्दछौँ। शान्ति सम्झौता र परिवर्तनका विरुद्ध हुने कुनै पनि गतिविधिहरूको प्रतिवाद गर्न हामी एकमत छौँ। साथै विभिन्न समयमा राज्यसँग भएका सहमति र सम्झौताको कार्यान्वयन हुनुपर्दछ भन्ने कुरामा समेत हामी प्रतिबद्ध छौँ।
बैठकमा प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाल समाजवादी पार्टीका डाक्टर बाबुराम भट्टराई, नेकपा क्रान्तिकारी माओवादीका स्थायी समिति सदस्य सीपी गजुरेल, नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा, नेकपा बहुमतका संयोजक धर्मेन्द्र बास्तोला लगायत सहभागी थिए। सद्भाव र रङहरूको पर्व होलीको अवसरमा नेपाल स्वास्थ्यकर्मी संघ बाँकेले होली मिलन कार्यक्रम गरेको छ। आज बिहान नेपालगञ्जको बागेश्वरी मन्दिर परिसरमा नेपाल स्वास्थ्यकर्मी संघ बाँकेका सहसचिव टेक ओलीको अध्यक्षता तथा नेपाली कंग्रेस बाँकेका पार्टी सभापति नारायण प्रसाद गौडेलको प्रमुख आतिथ्यतामा होली मिलन कार्यक्रम गरिएको हो। होली मिलनमा कंग्रेस सभापति गौडेलले होली पर्वले आपसी सद्भाव भाइचारा कायम गर्ने विश्वास व्यक्त गर्नुभएको छ। त्यस्तै होली मिलनमा नेपाली कंग्रेस बाँकेका उपसभापति गोपाल प्रसाद अधिकारी, कोषाध्यक्ष यज्ञबहादुर बस्नेत, क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति रमेश कुमार गुप्ता, सचिव सुनिल सिंह हमाल, नेपालगञ्ज उपमहानगरपालिकाका सभापति एवं मेयर प्रशान्त विष्ट, नेपाल स्वास्थ्यकर्मी संघ बाँकेका अध्यक्ष टेकबहादुर केसी, नेपाल स्वास्थ्यकर्मी संघ बाँकेका नेता एवं नेपालगञ्ज उपमहानगरपालिकाका जनस्वास्थ्य निरीक्षक जागेश्वर बस्नेत, नेपाल स्वास्थ्यकर्मी संघका नरेश श्रेष्ठ, गोरखनाथ योगी लगायत सयौंको उपस्थितिमा होली मिलन कार्यक्रम गरिएको हो। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 12 मा ज्येष्ठ नागरिक मिलन केन्द्र भवन बन्ने भएको छ।
भवनको आज शिलान्यास गरिएको छ। पूर्व मन्त्री गजेन्द्र बहादुर हमाल र वडा नम्बर 12 का ज्येष्ठ नागरिक क्लबका अध्यक्ष अजित कुमार शर्माले ज्येष्ठ नागरिक मिलन केन्द्र भवनको शिलान्यास गर्नुभएको हो। भवन वडा नम्बर 12 स्थित मरघटियामा बन्न लागेको हो। चालु आर्थिक वर्षको अन्त्यसम्ममा निर्माण सम्पन्न गर्ने गरी काम सुरु गरिएको वडा अध्यक्ष तरुण कुमार बज्राचार्यले बताउनुभयो। लुम्बिनी प्रदेश सरकारबाट प्राप्त 20 लाख बजेटमा भवन निर्माण गर्न लागि बज्राचार्यले जानकारी दिनुभयो। निवर्तमान प्रदेश सांसद सुरेन्द्र बहादुर हमालले उपलब्ध गराएको उक्त बजेटमा भवन बन्न लागेको हो। वडा अध्यक्ष बज्राचार्यले वडाका 60 वर्ष माथिका ज्येष्ठ नागरिकका लागि भेटघाट गर्ने थलोका रूपमा भवन बनाउन लागि बताउनुभयो। उहाँका अनुसार हाल वडा नम्बर 12 मा करिब 600 जना ज्येष्ठ नागरिक छन्। बज्राचार्यले उपभोक्ता समिति गठन गरेर काम अघि बढाइएको बताउनुभयो। बाँकेमा 25,000 क्विन्टल धान खरिद गर्ने लक्ष्यसहित खाद्य व्यवस्था कम्पनी लिमिटेड कार्यालयले खरिद सुरु गरेकामा 9,000 क्विन्टल मात्र धान खरिद भएको छ। धान बिक्रीका लागि किसान कार्यालयमा आउन छाडेपछि फागुनको पहिलो साताबाट धान खरिद बन्द गरिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड नेपालगञ्जका प्रमुख रामशरण लामिछानेले बताउनुभयो। उहाँले यस वर्ष जिल्लाका 840 जना किसानबाट मध्यम धान 20,000 क्विन्टल र मोटो धान 5,000 क्विन्टल गरेर 25,000 क्विन्टल खरिद गर्ने लक्ष्य रहेकामा लक्ष्यभन्दा धेरै कम 9,000 क्विन्टल मात्र धान खरिद भएको बताउनुभयो। 340 जना किसानबाट मध्यम धान 7,000 क्विन्टल र मोटो धान 2,000 क्विन्टल गरेर 9,000 क्विन्टल धान खरिद गरिएको हो। जिल्लामा रहेका 8वटै पालिकालाई कोटा निर्धारण गरेर गत पुस 5 गतेबाट 25,000 क्विन्टल धान खरिदको लक्ष्य राखेर खरिद सुरु गरिएको थियो। तर निर्धारित समयभन्दा निकै ढिला गरी धान खरिद सुरु गरेकाले अधिकांश किसानले बाध्य भएर पहिले नै व्यापारीलाई बिक्री गरिसकेकाले नै कम्पनीमा नगएको बाँके खजुरा 4 का किसान जयन्त थापाले बताउनुभयो। कार्यालयले ढिला गरी खरिद सुरु गरेको र पछिल्लो समय व्यापारीले सरकारले तोकेको मूल्यमै धान खरिद गर्न थालेकाले किसानले कम्पनीलाई धान बिक्री नगरेको बताउनुभयो। सरकारले यस वर्ष मोटा धानको प्रति क्विन्टल समर्थन मूल्य 2,967 रुपैयाँ र मध्यम धानको मूल्य 3,128 रुपैयाँ तोकेको थियो। बाँकेका 8वटा पालिका मध्ये जानकी गाउँपालिका र नेपालगञ्ज उपमहानगरका किसानले मात्र निर्धारित कोटा अनुसार धान बिक्री गरेको र अन्य 6वटा पालिकाबाट निकै कम संख्यामा किसान धान बिक्री गर्न आएको जनाइएको छ। पहिलो पटक बाँकेको कोहलपुरमा गोलभेडा दलेर होली खेलिएको छ। मंगलबार गोलभेडाहरूको रङसँगै गोलभेडा उत्सव नेपाल 2023 ला टोमाटिनो फेस्टिभल आयोजना गरेर होली खेलिएको हो। सो उत्सवको सुरुवात गर्दै कोहलपुर नगरपालिकाका नगर प्रमुख पूर्ण प्रसाद आचार्यले कोहलपुरमा पर्यटकीय गन्तव्यको विकास र संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले कार्यक्रममा सहकार्य गरिएको कुरामा जोड दिनुभयो। उहाँले आफ्नै संस्कृति मनाउनको लागि आफ्नै खेतबारी, करेसाबारीको टमाटर, हलेदो लगायतको मिश्रणबाट रसायनयुक्त रङ र अबिरलाई विस्थापित गरी गोलभेडाको रङमा होलीलाई उत्सवको रूपमा मनाइनु अत्यन्तै राम्रो कुरा भएको बताउनुभयो। पर्यटकीय दृष्टिकोणले गोलभेडालाई लिएर विश्वका केही देश स्पेन, इटली र भारतका केही सहरमा पर्यटनसँग जोडेर गोलभेडा पर्व मनाइने बताउँदै नाट्टा बाँके च्याप्टरका अध्यक्ष श्रीराम सिग्देलले भाइचारा, सद्भाव र रङहरूको पर्व होली जस्तै देखिने यो पर्व हाम्रो होली पर्वका अवसर पारेर स्थानीय किसानहरूको उत्पादनको उच्च सम्मान गर्दै भोलिका दिनमा स्वदेशी तथा विदेशी पर्यटकहरूलाई बाँके भित्राउन सहज हुन्छ भन्ने आफूहरूलाई विश्वास रहेको बताउनुभयो। कोहलपुरलाई पर्यटकीय गतिविधिसँग जोड्ने उद्देश्यले Nepal Association of Tour and Travel Agents NATA Banke च्याप्टरले गोलभेडा उत्सव गरेको अध्यक्ष सिग्देलले बताउनुभयो। आयोजनाबारे प्रकाश पारेका नाटा बाँके च्याप्टरका अध्यक्ष सिग्देलले यसखाले आयोजनाले कोहलपुरलाई एकातिर पर्यटक आकर्षित गर्न सहयोग पुर्याउने र अर्कोतिर किसानले आफ्ना उत्पादनको मूल्य पाउने विश्वास व्यक्त गर्नुभयो। आयोजकले टोमाटिनो फेस्टिभलका लागि आवश्यक गोलभेडा सिधै किसानबाट खरिद गर्ने जनाएको छ।
होली खेलेर यस वर्ष वसन्त ऋतु र यसका सबै सुन्दर रङहरूलाई स्वागत गरौं। जैविक गोलभेडासँग आफू र आफ्ना प्रियजनहरूलाई विषादी पदार्थबाट सुरक्षित राखौं। सिन्थेटिक होलीका रङहरूको सट्टा गोलभेडा होली खेली रमाऊ मूल नारा तय गरिएको थियो। स्थानीयले सामाजिक सञ्जाल मार्फत सो कार्यक्रमको किसानको उत्पादनको खिल्ली उडाएको भन्दै विरोध जनाएका छन्। पहाडी जिल्लामा उत्सवमय मनाइएको होली नेपालगञ्जमा पनि विभिन्न समुदायका मानिसहरू मिलेर सद्भावको पर्वका रूपमा होली मनाउँदैछन्। सामान्यतया 2 दिन मनाइँदै आएको होली पर्व यस वर्ष 3 दिन मनाइने भएको छ। विशेषतः मंगलबार तराई मधेसको होली हो। फागु पूर्णिमाको दिन होलिका दहन गरेर भोलिपल्ट अर्थात् फागुन कृष्ण प्रतिपदाको दिन होली खेल्ने चलन भए पनि नेपालगञ्जमा बुधबार पनि होली खेलिने भएको छ। पञ्चाङ्ग अनुसार मिलाउँदा मंगलबार राति होलिका दहन गरी बुधबार होली मनाउने सर्वपक्षीय समझदारी भएकाले सामाजिक सद्भाव समितिको होली मिलनमा सहभागी नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख प्रशान्त विष्टले बताउनुभयो। होलिका दहन समितिले पनि मंगलबार होलिका दहनको सार्वजनिक सूचना जारी गरी बुधबार होली मनाइने भनेको छ। कसौधन वैश्य समाज बाँकेले भने सोमबार नै होलिका दहन गरी मंगलबार होली मनाउने निर्णय गरेको छ। अध्यक्ष नन्दलाल वैश्यले रानी तलाउमा सोमबार मध्यरातमा होलिका दहन गरी मंगलबार होली मनाउने निर्णय गरेको जानकारी दिनुभयो। सम्बद्ध जानकारका अनुसार तराई मधेसमा मंगलबारलाई खर दिन कडा दिनको रूपमा लिने र मांसाहारी खानेकुरा नखाने चलन भएकाले कतिपयले बुधबार होली खेल्ने योजना बनाएका हुन्। सीमा पार रूपैडियामा पनि बुधबार नै होली मनाउने निर्णय भएको स्थानीय पत्रकार सन्तोष कुमार शुक्लाले जानकारी दिनुभयो। नेपालगञ्जका मारवाडी समुदायले पनि सम्भवतः होलिका दहन जलाएपछि होली खेल्ने चलन छ। मारवाडी समुदाय शाकाहारी भएकाले उनीहरूलाई बारले फरक नपारे पनि होलिका दहन गर्दाको आगो ननिभेसम्म उनीहरूले होली खेल्दैनन्। नगर प्रमुख विष्टले भने मारवाडी समुदायसँग पनि त्यसबारे सल्लाह भएको र बुधबार नै मनाउने जानकारी पाएको बताउनुभयो। मंगलबार प्रजातान्त्रिक उद्योग व्यवसायी संघले नेपालगञ्जमा होली मिलन तथा शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गर्न लागेको संघका नगर अध्यक्ष शिव दाहालले जानकारी दिनुभयो। अब अर्थ समाचार। लगातार 5 दिन ओह्रालो लागेको शेयर बजार परिसूचक नेप्से छैठौं दिन भने बढेर बजार बन्द भएको छ। मंगलबार करिब 26 अङ्कसम्म बढेको नेप्से परिसूचकको वृद्धि अन्तिम समयमा भने 14.41 अङ्कमा सीमित भयो। बजार न्यूनतम बिन्दु आसपास आएसँगै लगानीकर्ताहरू आकर्षित भएका हुन्, तर बजारले अझै स्पष्ट प्रवृत्ति देखाउन सकेको छैन। यही कारण बजारमा कारोबार रकम समेत खुम्चिएको छ। मंगलबार कुल 1 अर्ब 20 करोड रुपैयाँको कारोबार भएको छ। आइतबारको तुलनामा यो करिब 14 प्रतिशतले कम हो। यस दिन शुभम पावरको सेयर मूल्य 10 प्रतिशतले बढेर सर्किट ब्रेक लागेको छ। कम्पनीको अन्तिम कारोबार 291 रुपैयाँमा भएको कारोबारमा आएका 261 सेयर तथा ऋणपत्रमध्ये 185वटाको मूल्य बढेको छ। त्यस्तै 61वटाको मूल्य घटेको छ। सिवाइसी नेपाल लघु वित्तको सेयर मूल्य सबैभन्दा धेरै 5.18 प्रतिशतले घटेको छ। कारोबारमा आएका 13 समूहगत परिसूचक मध्ये उत्पादनमूलक तथा प्रशोधनमूलक र सामूहिक लगानी कोषको परिसूचक घटेका छन्। यस दिन साल ट्रेडिङको सबैभन्दा धेरै रकमको सेयर कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इन्डोनेसियामा मुसलधारे वर्षापछि पहिरो जाँदा 11 जनाको मृत्यु भएको छ। पहिरोका कारण 50 जना भन्दा बढी मानिसहरू बेपत्ता भएको इन्डोनेसियाको विपद व्यवस्थापन निकायले जनाएको हो। राष्ट्रिय विपद व्यवस्थापन निकायका अनुसार इन्डोनेसियाको रिउ टापुमा मात्रै पहिरोले अधिकांश घरहरू पुरिँदा सयौं घरबारविहीन बनेका छन्। इन्डोनेसियामा मुसलधारे वर्षा अझै जारी रहेकाले सर्वसाधारणलाई थप सतर्कता अपनाउन भनिएको छ। इन्डोनेसियामा हरेक वर्ष पहिरोबाट ठूलो मानवीय क्षति हुने गरेको छ। अब खेल समाचार। 16औं एसियन क्रस कन्ट्रीको सिनियर पुरुष 10 किलोमिटरमा नेपालका दीपक अधिकारीले स्वर्ण जितेका छन्।
मंगलबार काठमाडौँको गोकर्णमा भएको प्रतियोगितामा दीपकले 33 मिनेट 52.01 सेकेन्डमा दौड पूरा गर्दै स्वर्ण पदक जितेका हुन्। जापानका डाइची कामिनोले रजत पदक प्राप्त गरे। 26 जनाले भाग लिएको प्रतिस्पर्धामा नेपाली मुकेश बहादुर पाल 34 मिनेट 33.39 सेकेन्डमा दौड पूरा गर्दै कांस्य पदक जितेका छन्। सिनियर महिला 10 किलोमिटर दौडमा नेपालका लागि राजपुरा पछाइले रजत पदक जितेकी छिन्। राजपुराले निर्धारित दूरी 41 मिनेट 31 सेकेन्डमा पार गर्दै रजत पदक जितेकी हुन्। सो प्रतिस्पर्धामा जापानकी युवा सरुमिदाले निर्धारित दूरी 38 मिनेट 33 सेकेन्डमा पार गर्दै स्वर्ण पदक जितिन्। भारतकी सोनिकाले कांस्य पदक जितिन्। सोनिकाले निर्धारित दूरी 41 मिनेट 31 सेकेन्डमा पार गरिन्। त्यस्तै सिनियर पुरुष टिम इभेन्टमा नेपालले स्वर्ण पदक जितेको छ। दीपक, मुकेश र अर्का दीपकले 1 घण्टा 43 मिनेट 19 सेकेन्डमा दौड पूरा गरेर स्वर्ण र पदक जितेका हुन्। इरानले रजत र भारतले कांस्य पदक जितेको छ। त्यस्तै महिला टिम इभेन्ट्समा भारतले स्वर्ण पदक जित्यो। टिममा नेपालले रजत पदक जित्यो। भारतका 3 खेलाडी श्रुति, बेबी र प्रियंकाले 1 घण्टा 14 मिनेट 9 सेकेन्डमा दूरी तय गर्दै टोलीलाई स्वर्ण पदक दिलाए। नेपालका राममाया बुढा, राज्यलक्ष्मी रावल र विमला कार्कीले 1 घण्टा 18 मिनेट 22 सेकेन्डमा दूरी तय गरेर रजत पदक दिलाए। 8 किलोमिटरको जुनियर पुरुषको व्यक्तिगततर्फ समीर इन्जाबिल घाइजीले स्वर्ण, शिवजी परशुरामले रजत र पौरिया एसाघिन्हदले कांस्य पदक जितेको छ। समीरले 27 मिनेट 38 सेकेन्ड, शिवजीले 27 मिनेट 39 सेकेन्ड र पौरियाले 28 मिनेट 2 सेकेन्डमा दौड पूरा गरेका थिए। जुनियर महिला 6 किलोमिटर दौडमा नेपालले 2 रजत पदक जितेको छ। राममाया र भारतकी श्रुति श्रीधर रेडाकर दुवैले 24 मिनेट 15 सेकेन्डमा दूरी तय गरेपछि फोटो फिनिसमा भारतकी श्रुतिले बाजी मार्दै स्वर्ण र पदक प्राप्त गरिन्। प्रतिस्पर्धामा भारतकी बेबीले कांस्य पदक प्राप्त गरिन्। बेबीले 24 मिनेट 21 सेकेन्डमा दौड पूरा गरेकी थिइन्। नेपाल एथलेटिक्स एसोसिएसनको आयोजना र एसियन एथलेटिक्स एसोसिएसनको तत्त्वावधानमा भएको प्रतियोगितामा विभिन्न 11 राष्ट्रका 65 खेलाडी सहभागी थिए। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रचण्ड विरुद्ध रिटको पेशी तोकियो। राष्ट्रपति चुनावकै दिन पहिलो सुनवाई। माओवादी जनयुद्धमा मारिएकाका 28 आफन्तको संयुक्त रिट दर्ता। कानुनी व्यवस्था अनुसार महिलालाई मुख्य पदमा लैजान अझै कठिनाई रहेको सभामुख घिमिरेको भनाई। मुख्य पदहरूमा 33% महिलाको संख्या पुर्याउन नसकेको उल्लेख। शान्ति सम्झौता विपरीतका गतिविधिको प्रतिवाद गर्ने पूर्व माओवादीको निर्णय। विभिन्न समयमा राज्यसँग भएका सम्झौता कार्यान्वयन गर्न प्रतिबद्ध रहेको उल्लेख। इन्डोनेसियामा भीषण वर्षापछि पहिरो जाँदा 11 जनाको मृत्यु, 50 जना भन्दा बढी बेपत्ता, सयौं मानिस घरबार विहीन। र 16औं एसियन क्रस कन्ट्रीको सिनियर पुरुष 10 किलोमिटरमा नेपालका दीपक अधिकारीले जिते स्वर्ण। प्रतियोगितामा विभिन्न 11 राष्ट्रका 65 खेलाडीको सहभागिता। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।